नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। पृथ्वी राजमार्गको धार्के बजारबाट र आजको यो भिडियोमा हामी नागढुङ्गा मुग्लिङ सडक विस्तार आयोजना अन्तर्गत खण्ड 2 नौबिसे धार्के मलेखु खण्डको चाहिँ अपडेट देखाउन गइरहेका छौँ। र सोही क्रममा अहिले हामी धार्के बजारबाट अलिकति अगाडि गणेश खोला पुलमा चाहिँ आएका छौँ र हामी हेर्न सक्छौँ दायाँपट्टि चाहिँ नयाँ पुल पनि बनिरहेको छ। र हजुरहरूलाई थाहै छ नौबिसे बजारबाट धार्केसम्म आइपुग्दा चाहिँ खासै काम भएको छैन र धार्के बजारबाट अब हामी अगाडि बढ्ने क्रममा स्थिति के छ, के कसरी चाहिँ काम अघि बढेको छ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। थाक्रे गाउँपालिका वडा नम्बर 8 चार किला भन्ने ठाउँ हो र नौबिसेबाट धार्के हुँदै यहाँ चार किलासम्म आइपुग्दा पनि खासै काम भएको देखिएको छैन। चार किलामा चाहिँ थोरै डाइभर्सन बनाएर चाहिँ काम अघि बढेको छ र यता माथि वाल लगाइरहेको दृश्य पनि हामी देख्न सक्छौँ र यहाँबाट चाहिँ बल्ल काम सुरु हुन थालेको छ यस खण्डको। र यता चार किला सेक्सनमा हामी देख्न सक्छौँ यहाँ पनि काम अघि बढी नै रहेको छ र यहाँ चाहिँ अहिले यो दायाँ साइडमा चाहिँ वालहरू बनाउने काम अघि बढेको रहेछ थाक्रे गाउँपालिका वडा नम्बर 8 चार किलामा र यस्तो दृश्य देखिएको छ। र हामी हेर्न सक्छौँ यहाँबाट चाहिँ बल्ल राम्रो पिच चाहिँ सुरु भएको छ। थाक्रे गाउँपालिका वडा नम्बर 7 जुङ्गे खोलाको दृश्य हो। नौबिसेबाट थाक्रेसम्म आउँदा चाहिँ धार्के र नौबिसे खण्डमा चाहिँ काम भएको छैन र थाक्रेमा चाहिँ अहिले काम भइरहेको छ, राम्रै गतिमा काम भएको छ र जुङ्गे खोलामा चाहिँ आएका छौँ हामी अहिले। र यहाँबाट हामी देख्न सक्छौँ फेरि अर्को नयाँ पिच र यो चाहिँ पहिलो लेयरको चाहिँ कालोपत्रे भएको हो र यो हो महादेव बेसी धादिङ। र थाक्रे हुँदै अब हामी महादेव बेसीसम्म आइपुगेका छौँ र महादेव बेसीमा त यहाँ पहिल्यै पिच भइसकेको थियो। र यसरी अब हामी ठाउँ ठाउँलाई देखाउँदै पुरै मलेखुसम्मको भिडियो चाहिँ अपडेट गर्नेछौँ र हजुरहरूलाई जानकारी होस् कुन खण्डमा कस्तो काम भएको छ, सोही अनुसार हजुरहरूले चाहिँ यात्रा चाहिँ योजना गर्न सक्नुहुन्छ। र यसरी चाहिँ काम अघि बढेको छ। यो हो महादेव बेसी धादिङ र नागढुङ्गादेखि मुग्लिङ सबै खण्ड चाहिँ विस्तार गर्न लागि हो र यो सडक खण्डलाई 3 भागमा विभाजन गरेर काम अघि बढाइएको छ। खण्ड 1मा चाहिँ नागढुङ्गादेखि नौबिसे, खण्ड 2मा नौबिसेदेखि मलेखु र खण्ड 3मा मलेखुदेखि मुग्लिङ रहेका छन्। र महादेव बेसी कटे लगत्तैको दृश्य यस्तो छ र यहाँ पनि सडक एक्सपान्सन भइसकेपछि यो पहिलो कालोपत्रे लेयर हो र यस्तो दृश्य हामी देख्न सक्छौँ सडक विस्तार भइसकेपछिको। 12 किला धादिङको दृश्य यस्तो छ। यहाँ पनि दायाँ साइडमा हामी देख्न सक्छौँ अहिले चाहिँ वाल उठाइँदैछ, विशाल ठुलो वाल, बलियो वाल चाहिँ अहिले उठाइँदैछ यो 12 किला क्षेत्रमा। र 12 किलाबाट अहिले हामी आएका छौँ सिमले धादिङमा र सिमले धादिङमा पनि हामी देख्न सक्छौँ बाटो विस्तार भइसकेको छ, पहिलो कालोपत्र लेयर चाहिँ राखिसकिएको छ। सिमले धादिङको दृश्य यस्तो छ। र नौबिसेबाट आउँदा चाहिँ नौबिसेबाट धार्केमा चाहिँ कामै भएको छैन र थाक्रेमा अलिअलि काम भएको छ। थाक्रे कटे लगत्तै सबैतिर चाहिँ काम भएको छ। महादेव बेसी एरियाबाट चाहिँ राम्रो काम देखिएको छ भन्न चाहन्छौँ र सोही भन्दै अब हामी अगाडि बढ्दैछौँ। र यता भिर काट्ने काम, माटो कटिङको काम पनि भइरहेको देख्न सक्छौँ हामी। र सिमले बजार वरिपरि सबैतिर चाहिँ राम्रो काम भएको छ। बाटो फराकिलो बनाइसकेपछि एक लेयरको कालोपत्रे पनि भइसकेको छ सिमले बजार क्षेत्रमा। र सिमले बजारमा हामी देख्न सक्छौँ 4 लेनको सडक र यहाँ चाहिँ नागढुङ्गा मुग्लिङ सडक विस्तार आयोजना अन्तर्गत बजारमा चाहिँ 4 लेनको सडक हुनेछ भने अन्य स्थानमा चाहिँ 2 लेनको फराकिलो एसियन मापदण्डको चाहिँ हाइवे हुनेछ भने नागढुङ्गा नौबिसेको उकालोमा चाहिँ डेडिकेटेड क्लाइम्बिङ लेन बनाइनेछ भनेर भनिएको छ। हेर्दै जाउँ अब अर्को वर्षसम्म चाहिँ यस सडक विस्तार आयोजनाले चाहिँ राम्रो मूर्त रूप लिने चाहिँ सम्भावना देखिएको छ। अगाडि हेर्दै जाउँ कस्तो हुँदैछ र देश नेपाल च्यानलमा हामी भिडियो अपडेट पनि गरि नै रहनेछौँ। र यो हो डाङडुङ पुल, थाक्रे गाउँपालिका वडा नम्बर 1 एक्ले फाँटमा चाहिँ आएका छौँ हामी। र एक्ले फाँटमा पनि सडक फराकिलो बनाएर पहिलो कालोपत्रे लेयर गरिसकिएको छ। एक्ले फाँट धादिङ र एक्ले फाँटको दृश्य हामी देख्न सक्छौँ यहाँ। र एक्ले फाँटदेखि अलि अगाडिको यो दृश्य जहाँ चाहिँ यो खोला साइडमा चाहिँ पुरै वाल लगाएर चाहिँ तलदेखि माटो भर्दै ल्याइएको थियो र यो काम चाहिँ पहिले नै सुरु गरिएको थियो, किनकि यहाँ धेरै भौतिक संरचनाहरू चाहिँ बनाउनु पर्ने थियो र तलैबाट ठुलो वाल लगाएर चाहिँ माटो फिलिङ गरेर यो खोला साइडमा चाहिँ यसरी चाहिँ सडक फराकिलो बनाइएको हो। र एक्ले फाँटको यो दृश्य, जहाँ चाहिँ यो संरचना धेरै अगाडिदेखि नै बनाइएको थियो र यता डाँडा कटिङ पनि गर्न नसकिने हुँदा यता दायाँ खोला साइडमै चाहिँ बाटो विस्तार गरिएको छ। र यस्तो दृश्य हामी देख्न सक्छौँ एक्ले फाँटको। र डाँडा कटान गर्ने ठाउँमा पनि यसरी रक कटिङहरू चाहिँ भएकै छन्। र विगत 3 महिनापछिको हाम्रो यो रिपोर्टिङ हो। यो खण्डमा चाहिँ हामी नआएको लगभग लगभग 3 महिना भइसकेको छ र 3 महिनापछि हामीले चाहिँ यस्तो दृश्य देखेका हौँ। र भिडियोको अन्त्यमा मलेखु पुगेपछि हामी वृत्तान्तमा सुनाउनेछौँ 3 महिना अगाडिको दृश्य र अहिले चाहिँ कस्तो भएको रहेछ, कहाँ कहाँ प्रगति भएको रहेछ, कहाँ चाहिँ काम भएको रहेनछ, हामी सम्पूर्ण रूपमा चाहिँ नालीबेली बताउनेछौँ। तसर्थ भिडियो सम्पूर्ण हेर्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यो क्षेत्रमा पनि हामी देख्न सक्छौँ यहाँ पनि सडक फराकिलो बनाइसकिएको छ, एक लेयरको कालोपत्रे पनि गरिसकिएको छ। थाक्रे गाउँपालिका वडा नम्बर 1 खैरघारी धादिङ, यहाँ पनि काम राम्रो भएको छ र हामी हेर्न सक्छौँ अहिले चाहिँ यात्रा सहजपूर्ण भएको छ महादेव बेसी आउने बित्तिकै। र महादेव बेसीबाट चाहिँ अगाडि चाहिँ बढ्दाको दृश्य चाहिँ एकदम राम्रो छ र यहाँको पुल पनि अहिले चाहिँ सञ्चालनमा आइसकेको रहेछ। पछिल्लो समय चाहिँ यहाँ पुल बन्ने क्रम जारी नै थियो, सञ्चालनमा आएको थिएन र अहिले चाहिँ यसरी सञ्चालनमा चाहिँ आएको रहेछ नयाँ पुल। खोस्टे खोला भनिएको छ, खैरघारीदेखि अगाडिको खोस्टे खोलाको पुल रहेछ त्यो। र अब हामी आएका छौँ गल्छी गाउँपालिका वडा नम्बर 1 को क्षेत्रमा र खोस्टे खोला कट्ने बित्तिकै गल्छी गाउँपालिका चाहिँ सुरु भएको छ। र यहाँ पनि हामी देख्न सक्छौँ सडक चाहिँ चौडो बनाएर चाहिँ एक लेयरको कालोपत्रे गरिसकिएको छ। गल्छीको 19 किलो ठाउँमा चाहिँ आएका छौँ हामी। र यहाँ पनि हामी देख्न सक्छौँ सडक चौडा भइसकेको छ, बायाँ र दायाँ दुवैतर्फ चाहिँ सीमाङ्कन गरेर नालाहरू राखेर यसरी पहिलो कालोपत्रे लेयर पनि यहाँ पनि सम्पन्न भइसकेको छ। र आजको भिडियोमा हामी हेरौँ गल्छीको अवस्था के छ। पछिल्लो समय चाहिँ धमाधम काम भइरहेको थियो गल्छी एरियामा र धेरै ठाउँमा ढलान, कतिपय ठाउँमा पिचको काम भइरहेको थियो। आजको दिनमा गल्छी बजार एरियामा चाहिँ काम कस्तो भएको छ त्यो पनि हामी हेर्दै अघि बढ्नेछौँ। गल्छी गाउँपालिका वडा नम्बर 7 मछेडी खोला र मछेडी खोलाको पुल पनि सञ्चालनमा आएको रहेछ। र 3 महिनाको अगाडिको दृश्य र अहिलेको दृश्यमा चाहिँ हामीले राम्रो परिवर्तन पाएका छौँ यो एरियाको चाहिँ। र यहाँ चाहिँ दोस्रो कालोपत्रे लेयर पनि भइसकेको रहेछ। राम्रो अनुभव चाहिँ हामीलाई भइसकेको छ यहाँसम्म आइपुग्दा। केवल नौबिसेबाट धार्के बजार, धार्केबाट थाक्रेसम्म चाहिँ काम भएको छैन, होइन भने यसरी चाहिँ काम भएको देख्न सक्छौँ र सवारीहरू पनि राम्रै गतिमा चाहिँ अहिले गुड्न पाएका छन् यस क्षेत्रमा। गल्छी गाउँपालिका वडा नम्बर 7 भल्टारमा चाहिँ आएका छौँ हामी। र यता हेर्न सक्छौँ हामी यहाँ चाहिँ काम भइरहेको दृश्य गल्छी 7 कै दृश्य हो यो। र अब हामी गल्छी बजारमा लगभग लगभग पुग्न लाग्दाको अवस्था यस्तो छ। यहाँ पनि अहिले चाहिँ नालाहरू जोड्ने काम चाहिँ अघि बढिरहेको छ। यो गल्छी बजार समीपको यो क्षेत्र हो र यसरी यहाँ चाहिँ नाला जडान गर्न थालिएको छ। र यसरी गल्छी समीपको क्षेत्रमा पनि यसरी काम अघि बढ्न लागेको हामी जानकारी गराउन चाहन्छौँ। र यो पनि नौलो कुरा भयो हामीलाई। र यसरी अब राम्रो तरिकाले काम अघि बढिरहेको रहेछ। र अब हेरौँ गल्छीमा चाहिँ काम कसरी अघि बढेको छ। र अब हामी अगाडि बढ्दैछौँ गल्छी बजारबाट। र गल्छी बजारको दृश्य यस्तो छ। यो गल्छी बजार सुरु हुने बित्तिकैको दृश्य हो। र यहाँ चाहिँ यसरी अब काम अघि बढ्न थालेको छ। र अलि अगाडि हामी देख्न सक्छौँ ढलान भइसकेको दृश्य। र यसरी हामी देख्न सक्छौँ निकै राम्रो ढलान चाहिँ भएको छ यो गल्छीको यो भागमा। र निकै ओसिलो पानी बगिराख्ने ठाउँ भएर पनि यहाँ चाहिँ पिचभन्दा चाहिँ ढलान नै गरिएको हो। र नौबिसेदेखि मुग्लिङ चाहिँ जम्मा 45 किलोमिटर सडक यो भाग 2 अन्तर्गत चाहिँ एक्सपान्सन हुन गइरहेको हो। र पछिल्लो समयको जानकारी अनुसार लगभग लगभग 45% भौतिक प्रगति चाहिँ यस क्षेत्रमा भएको छ। र आगामी आर्थिक वर्षसम्म चाहिँ 85 देखि 90% चाहिँ भौतिक प्रगति गर्ने लक्ष्य चाहिँ यस प्रोजेक्टले लिएको छ भन्न पनि चाहन्छौँ।
र यसरी चाहिँ काम अघि बढिरहेको छ गल्छीमा। र यो सेक्सनमा फेरि गल्छीमा चाहिँ पिच पनि भएको छ र कतिपय सेक्सनमा ढलान, कतिपय सेक्सनमा पिच भएको छ। यो चाहिँ पहिलो कालोपत्रे लेयर हो र यता यो सेक्सनमा हामी यता काम पनि भइरहेको दृश्य देख्न सक्छौँ। टेवा वाल लगाउनु पर्ने हुन्छ र यसरी चाहिँ काम अघि बढेको छ गल्छीमा। र पहिला धेरै कच्चो सेक्सन थियो गल्छीमा, अहिले भने चाहिँ धेरै ठाउँमा चाहिँ एकतर्फी भए पनि यसरी कालोपत्रे बनाइएको रहेछ, जुन धेरै राम्रो कुरा पनि हो। यद्यपि बायाँतर्फ अझै धेरै नै काम बाँकी रहेको पनि हामी जानकारी गराउन चाहन्छौँ। र फेरि कालोपत्रे लेयरपछि अब हामी ढलान सेक्सनमा फेरि आएका छौँ र यसरी डेप्थ एनालाइसिस गर्दै हामी चाहिँ अघि बढेका छौँ। आशा छ भिडियो चाहिँ यहाँहरूले मन पराइदिनुहुन्छ र काठमाडौँ बाहिरका भिडियोमा पनि जसरी काठमाडौँभित्रका भिडियोमा चाहिँ हाम्रा च्यानलमा चाहिँ धेरै दर्शकवृन्दहरूले हेर्नुहुन्छ, त्यसरी नै काठमाडौँ भ्याली बाहिरका भिडियोहरू पनि मन पराइदिनु हुन र आफ्ना सामाजिक सञ्जालमा चाहिँ सेयर गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यता ढलान भइरहेको दृश्य पनि हामी देख्न सक्छौँ। र यसरी गल्छी एरियामा चाहिँ काम अघि नै बढिरहेको जानकारी गराउन चाहन्छौँ। र धादिङको मास्टार क्षेत्रमा चाहिँ आएका छौँ। गल्छीबाट मास्टारमा आइपुग्दा चाहिँ थोरै कच्ची सेक्सनको सामना गऱ्यौँ हामीले र त्यसपछि यता मास्टार आएपछि फेरि यस्तो 4 लेनको पक्की सडक हामी देख्न सक्छौँ। यहाँ पनि एक लेयरको कालोपत्रे गरिएको थियो र फिनिसिङ लेयर भने अब यो बर्खापछि चाडबाडपछि चाहिँ दोस्रो तेस्रो लेयरको कालोपत्रे पनि गरिनेछ भनेर चाहिँ जानकारी पनि आएको छ। र यो हो मास्टार धादिङ, गल्छी गाउँपालिका वडा नम्बर 4 मास्टार धादिङको दृश्य यस्तो छ। र हामी देख्न सक्छौँ निकै फराकिलो सडक मास्टार धादिङमा र बजार क्षेत्रमा यसरी फराकिलो 4 लेनको सडक पनि देख्न पाइनेछ। र आदमघाट धादिङमा चाहिँ आएका छौँ हामी। र आदमघाट धादिङको दृश्य यस्तो छ। यहाँ चाहिँ बिचमा चाहिँ मिडियन बनाएर चाहिँ 4 लेनको सडकको स्वरूप देखिएको छ आदमघाट धादिङमा। र हाम्रो पछिल्लो समय यो आदमघाट जोगीटार किरान चोकको भिडियो पनि हामीले अपडेट गरेका थियौँ र यदि त्यो हेर्नु भएको छैन भने कृपया देश नेपाल च्यानलमा त्यो भिडियो पनि हेर्नुहोला। र निकट भविष्यमै हामी आदमघाट किरान चोक जोगीटारको भिडियो पनि ल्याएर यहाँहरू सामु उपस्थित हुनेछौँ। र अहिले भने हामी हेर्दैछौँ आदमघाट धादिङको दृश्य र बन्सेटार धादिङको दृश्य यस्तो छ। यहाँ चाहिँ काम हुन अझै बाँकी नै रहेको छ। सडक चाहिँ फराकिलो बनाइएको छ। दायाँ साइडमा चाहिँ टेवा वाल लगाएर चाहिँ क्र्यास गार्ड पनि बनाइएको छ। बायाँतर्फ यसरी नालाहरू पनि जडान गरिसकिएको छ, तर यहाँ फिलअप गर्न बाँकी छ र सडक समाएर पिच हुन पनि बाँकी नै रहेको छ। यो हो बन्छेटार धादिङ। र घाट बेसी धादिङको दृश्य यस्तो छ। यहाँ पनि धेरै नै काम हुन बाँकी नै रहेको जानकारी गराउन चाहन्छौँ घाट बेसी धादिङ। र यसरी यहाँ चाहिँ पहिरोहरू आएको, बायाँ साइडमा चाहिँ टेवा वाल लगाइएको थियो नयाँ, तर ठाउँ ठाउँमा चाहिँ पहिरो आएको रहेछ। र दायाँ साइडमा पनि क्र्यास गार्डहरू बनाएर चाहिँ यसरी बाटो फराकिलो गरिएको छ, तर त्यसभन्दा अघिका कामहरू अघि बढ्न सकेको छैन घाट बेसी धादिङमा। र अहिले हामी आएका छौँ गजुरी धादिङमा। र गजुरी बजार बिल्कुलै हाम्रो समीप छ, अगाडि छ र यस्तो दृश्य देखिएको छ। गजुरी बजारमा पनि मलाई लाग्दैन कि काम अघि बढेको छ भनेर। र हामी हेर्न सक्छौँ बजार क्षेत्रमा चाहिँ झन् काम अघि बढेको छैन। र गजुरी बजारबाट अब हामी अगाडि सोती खोलातर्फ चाहिँ लाग्दैछौँ र इलाका प्रहरी कार्यालय गजुरीबाट अब अगाडि बढ्दैछौँ। र गजुरी बजारमा पनि छिटोभन्दा छिटो काम सुरु भए चाहिँ राम्रो हुन्थ्यो भन्न पनि चाहन्छौँ, तर खासै केही पनि भएको छैन भन्न पनि चाहन्छौँ गजुरी बजारमा। र अहिले हामी आएका छौँ सोती पुल गजुरीमा। र सोती पुलको बायाँपट्टि नयाँ पुल बनिसकेको छ भने दायाँपट्टिको चाहिँ पुरानै पुल हो र यसरी काम भएको जानकारी गराउन चाहन्छौँ। र सोती पुल कटे लगत्तैको दृश्य यस्तो छ। यहाँ चाहिँ भर्खर भर्खर टेवा वालको काम अघि बढेको जस्तो देखिएको छ। र यता पनि हालसालै यो नालाहरू बनाउने काम अघि बढेको रहेछ। प्री फ्याब्रिकेटेड नालाहरू चाहिँ यहाँ जडान गरिएको छ। र अलि अगाडि हामी देख्न सक्छौँ त्यहाँ पनि काम अगाडि बढिरहेको। र यसरी यहाँ पनि टेवा वाल लगाउने काम चाहिँ अघि बढेको रहेछ। र यता पनि देख्न सक्छौँ।
धमाधम टेवा वाल लगाउने काम चाहिँ अघि बढिरहेको छ। बिहानी बजारको दृश्य यस्तो छ। यहाँ पनि धेरै नै काम हुन बाँकी रहेको छ र यसरी भर्खर भर्खरै टेवा वाल लगाउनको लागि चाहिँ यहाँ हिल साइड कटिङ चाहिँ हुन लागेको रहेछ र यसरी नाला जोड्नको लागि काम अघि बढिरहेको छ। बिहानी पम्प, बिहानी बजारको दृश्य यस्तो छ र हालसालै हालसालै मात्र यहाँ यसरी नालाहरू चाहिँ जडान गरिएको दृश्य हामी देख्न सक्छौँ। र यता चाहिँ नालाहरूलाई जोड्नको लागि यता मसलाहरू हालिएको दृश्य पनि देख्न सक्छौँ। बिहानी बजार धादिङको दृश्य यस्तो छ। र हजुरहरूलाई सोफार भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्टमा मेन्सन गर्न पनि नबिर्सिनु होला। र फेरि पनि यो भिडियोलाई चाहिँ सकेसम्म आफ्नो सामाजिक सञ्जालमा सेयर गरेर धेरैभन्दा धेरै मित्रजनहरूको सामुन्ने लैदिनु होला भन्न पनि चाहन्छौँ। र अहिले हामी आएका छौँ फुर्के खोला धादिङमा। धादिङ बेसी दायाँ साइड 18 किलोमिटर, पोखरा 133 किलोमिटर, मुग्लिङ 40 किलोमिटर र नारायणघाट 77 किलोमिटर रहेको छ यहाँबाट। र यो हो फुर्के खोला धादिङ। र फुर्के खोला कटे लगत्तै अब हामी बिल्कुलै बिल्कुलै मलेखुको समीप छौँ र दृश्य यस्तो छ फुर्के खोलाको। यहाँ पनि काम हुन बाँकी नै रहेको जानकारी गराउन चाहन्छौँ। यो चाहिँ पुरानै बाटो हो, दायाँ बायाँ दुवैतर्फ काम धेरै नै हुन बाँकी रहेको पनि जानकारी गराउन चाहन्छौँ। र यता मलेखु समीप पनि यसरी यहाँ चाहिँ हिल कटिङ भएको रहेछ। यो पनि नयाँ कुरा हो हाम्रो लागि, किनकि 3 महिना अगाडि यहाँ चाहिँ यसरी हिल कटिङ भएको थिएन। र यस्तो दृश्य हामी देख्न सक्छौँ मलेखु बजार समीप पुग्न लाग्दाको दृश्य। र संक्षिप्तमा फेरि पनि हामी रिपिट गर्न चाह्यौँ, नौबिसेदेखि धार्के हुँदै थाक्रेसम्म चाहिँ काम लगभग भएकै छैन भन्दा पनि हुन्छ। थोरै थोरै काम चाहिँ देखिएको छ थाक्रेमा। महादेव बेसी कटे लगत्तै भने काम देखिएको छ राम्रै तरिकाले। र गल्छीमा राम्रो काम भएको छ। गल्छी कटेपछि पनि ठिकठिकै काम भएको छ। तर यता जति हामी मलेखु समीप आउँछौँ त्यति त्यति चाहिँ काम धेरै हुन बाँकी रहेको जानकारी गराउन चाहन्छौँ। र यो मलेखु बजारको दृश्य हो, यहाँ पनि काम हुन बाँकी छ। गजुरी र मलेखु बजारमा धेरै नै काम हुन बाँकी छ, केही पनि काम सुरु भएको छैन भन्ने जानकारी गराउँदै अब निकट भविष्यमै पनि हामी यो खण्ड 2 को अपडेट भिडियो समय अनुकूल प्रस्तुत गरि नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।